कोही पनि नझुकिनु है। अर्काको भत्काउँदा हाँस्ने, आफ्नो भत्काउँदा रुने नगरौँ है। कोही पनि नझुकिनु। अहिले सरकारले खोला किनारमा बसेको अव्यवस्थित बस्ती हटाउने यो जुन जोखिम छ, त्यही भएर हटाएको भन्ने एउटा भ्रम सिर्जना गरिरहेको छ, त्यो सरासर गलत हो। जहाँनिर थपाथली एरियामा जुन ठाउँमा सुकुम्बासी बस्तीहरू बस्नुहुन्थ्यो, त्यसमा अब हुकुमबासी पनि बढी हुनुहुन्थ्यो, रियल सुकुम्बासी पनि त्यहाँ हुनुहुन्थ्यो। त्यो ठाउँमा बाढी पहिरो बढ्ने पस्ने गरेर नै हामीले हटाएको भन्ने एउटा भाष्य निर्माण गरेको छ, त्यो सरासर गलत हो। मात्रै के हो भने सुकुम्बासी लाल पूर्जा नभएका बसोबासीहरूलाई हटाउने काम भएको हो। त्यसको ठ्याक्कै पारिपट्टि ललितपुर एरियापट्टि बाटोमा सटेर बनेका ठाउँहरू जुन नम्बरी लाल फारमवाला जग्गाहरू हुन्, त्यो बस्तीमा पनि बाढी पस्छ, त्यो बस्ती हटाइएको छैन भनेपछि यो गलत हो। सुकुम्बासी हटाइयो जुन ठाउँमा लाल पूर्जा सरकारको अधीनमा रहेको जग्गा, सुकुम्बासी गरिब दलितहरू जनजातिहरू हामी जस्ता मान्छेहरू जहाँ बसिरहेका थिए 20% भए पनि तिनीहरूलाई विस्थापित गरिएको हटाइएको हो। बाढी पहिरोको कारणले हटाएको होइन। काठमाडौँ सिङ्गो खोलामै बसेको एउटा सहर हो, यो भ्रममा कोही पनि नबसौँ है। आज फल्ना ठाउँमा हट्यो रे, तेस्रो ठाउँमा हट्यो रे, ठिक छ, खोला च्यापेर बनेका संरचनाहरू हट्नुपर्छ होइन, कुनै पनि संस्थाको निश्चित जग्गाहरू हट्नुपर्छ भन्दै गर्दा नेपालभर अहिले गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर हरेक क्षेत्रमा हिजो आय स्रोतको लागि भनेर दिएका ती टहराहरू घरहरूलाई पनि आज हटाउन प्रयास गरिरहेको छ। जहाँ कोही पनि बस्ने बढी मात्रामा सुकुम्बासीहरू हुनुहुन्छ। साँच्चीकै सुकुम्बासी हो भने उनीहरूलाई सही व्यवस्थापन त्यहीँ हुनुपर्छ, होइन भने हुकुमबासी हो र उनीहरूले खालि पैसाको मात्रै खेलो गर्नुभएको छन्, ठ्याक्क पहिचान गरेर हटाउन सकिन्छ। अर्काको टाउकोमा जुम्रा देख्ने, आफ्नो टाउकोमा भैँसी नदेख्ने काम नगरौँ। तपाईँहरू हामी एउटा भ्रममा नबसौँ। एकदम सुकुम्बासी सरकारी बाटो खोला यो त्यो केही होइन, यो केही होइन। जसको हातमा लाल फर्म छैन त्यो जग्गा पूर्ण रूपमा सरकारले हटाउने नै हो। त्यही भएर हामीले रासोपाको सरकार र अहिलेको बालेन्द्र शाहको सरकारलाई गरिब सुकुम्बासी दलित जनजातिहरूलाई हटाउनको निम्ति दिएको चुनावमा दिएको भोट होइन यो है, मेरो तर्फबाट त होइन। मात्रै के हो, नेपाललाई लुटिरहेको नेताहरू, मारवाडीहरू, व्यापारीहरू, विदेशी शक्तिहरू यिनीहरूलाई परास्त गरेर बन्द भएका जीर्ण भएका उद्योग कल कारखानाहरूलाई फेरि पुनर्स्थापन गरेर जुन ठाउँमा भूमाफियाहरूले प्रयोग गरेका जग्गाहरूलाई सरकारको अधीनमा लिएर साँच्चीकै वास्तविक सुकुम्बासीहरूलाई जहाँ बसिरहेका छन् त्यहीँ उचित ठाउँको पहिचान गरेर उनीहरूको व्यवस्थापन गर्नको निम्ति नै हामीले दिएको यो चुनावको भोट हो। यो 5 वर्षको लागि थियो होइन, त्यो त्यति बेलासम्म टिक्ला नटिक्ला त्यो समयले देखाउला होइन। तर यसरी गरिब भूमिहीन सुकुम्बासी लखट्ने काम भएको छ। कोहीले पनि कोही पनि भ्रममा नपरौँ। तपाईँहरू बसेको घर पनि याद गर्नुहोस्, आज सुकुम्बासी छ त्यो जान्छ, भोलि तपाईँहरूको बाटोको मापदण्ड भन्छ तपाईँको नम्बरी जग्गा पनि जान्छ, खोलाको मापदण्ड त्यो पनि जान्छ, यो पनि जान्छ, त्यो पनि जान्छ। अर्कालाई दुःख पर्दा हाँस्ने र आफूलाई दुःख पर्दा रुने काम नगरौँ होइन। साँच्चीकै सरकारले चाहेर भूमाफियाको हातबाट जग्गाहरू तान्न खोज्ने हो भने नेपालमा काठमाडौँमा रहेका ठुला ठुला बिजनेस सपिङ सेन्टरहरू, बिजनेसहरू पुरै पुरै लाल फारम नभएका र यिनीहरूले झालझेल गरेर किर्ते गरेर बनाएका संरचनाहरू हुन्। बढीमा काठमाडौँभरिका 20% जति पनि जग्गामध्येको 20% र जति पनि ठुल्ठुला संरचनाहरू छ 30 वर्ष 35 वर्ष भनेर व्यापारीहरूले भूमाफियाहरूले लिएका ती चिजहरू नहटेसम्म नेपालमा हामीले साँच्चीकै बालेन शाहले गर्नु खोजेको कामलाई सम्मान गर्न सकिँदैन होइन। धेरै चिजहरू छन् क्या, धेरै चिजहरू जुन भूमाफियाले प्रयोग गर्दै आएका छन्। र मेरो समर्थन मैले अलरेडी भनिसकेँ, रासोपालाई दिएको समर्थन मेरो फिर्ता भयो पूर्ण रूपमा। हिजो माओवादी एमाले काङ्ग्रेसलाई हामीले सपोर्ट गर्दै गर्दा उनीहरूले जनतालाई रुवाउने र लुट्ने काम बाहेक अरू केही गरेनन् भनेपछि रासोपाले नै आज लुट्ने काम गरे गरेन आफ्नो ठाउँमा छ, तर रुवाउने काम गरेको छ। रासोपाले यो अवसर अब पाउँदैन।
होइन, हामीले सोचेको थियो राम्रो चिजहरू हुँदै जान्छ, साँच्चीकै अब मिचेका चिजहरूलाई मिलाएर समायोजन गरेर होइन, दुई बित्ता मिचेको छ भने एक बित्ता ल यो होइन है, यतिमा तपाईँहरू बस्नु, यसरी तपाईँहरू पनि व्यवस्था हुन सक्नुहुन्छ, बाँकी तपाईँहरूले कमाएर पनि गर्न सक्नुहुन्छ भन्ने टाइपको भएर जनता उपयोगी नियम ल्याएको भए हामीलाई त्यो स्वीकार्य हुने थियो, होइन भने यो स्वीकार्य हुने थिएन र छैन अब, किनकि यो कदम गलत कदम भइसक्यो। अहिले विभिन्न ठाउँमा उर्दीहरू जारी गरिसकेको छ, गाउँपालिका, नगरपालिका, जिल्ला, अब के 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 दुनियाँदारीले गरिसकेको छ। यसको विरोध हामीबाट हुन्छ नै। हिजो राजाको पालामा सबैभन्दा पहिलो पार्टी काङ्ग्रेस थियो, उसले पनि अब यस्तै हामी जस्तै भनौँ न जनजाति, दलित, भूमिहीन भनेर हामीलाई उठाएर प्रयोग गरे काङ्ग्रेसले, त्यसपछि एमाले, त्यसपछि माओवादीको त कुरै नगरौँ, जात भनेको छ, ए तिमीहरूको गुरुङ जात, तिमीहरूको मगर जात, तिमीहरूको छेत्री के भन्छ अरे विपन्न वर्ग, दलित वर्ग, जनजाति, राई वर्ग, खुम्बुवान, लिम्बुवान, होइन, तमुवान, मगर, दुनियाँ दिवाना भनेर फकाएर फुस्लाएर गर्यो। माओवादीले गरेको आन्दोलन के थियो? अब आज जस्तो अब हामी अब सुकुम्बासीमा जसरी आपतमा परिरहेछौँ त्यस्तै गरेर जो जो आपतमा परेछ तिनीहरूकै भाषा बोलिदियो। जो आपतमा परेछ दलित, जनजाति, तमु, मगर, खुम्बुवान, लिम्बुवान, होइन, के के अवध, मधेस राज्य के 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 भनेर तपाईँहरूलाई हामीलाई फकाएर फुस्लाएर यिनीहरूले आफ्नो युद्ध, आफ्नो आन्दोलन सफल पारे, आफूहरू बने। यस्तै यस्तै भएको हो। अब यसको सही समाधान नभए फेरि पनि युद्ध हुन सक्छ, हुन्छ नै। त्यसको एउटा कमान्डर म पनि हुन्छु है, मेरो नाम प्रगतिबाबु गुरुङ, त्यसको कमान्डर म पनि हुन्छु। यो होइन कि मैले 2-4 आना जग्गा किनेर होइन मैले घर बनाउन सक्दिनँ भन्ने कुरो होइन, म सक्छु, तर म जस्तै सबै सक्ने छैनन् यो संसारमा, यो नेपालमा। म नेपाली भइकन नेपालीको म आफ्नो मात्रै व्यक्तिगत स्वार्थ हेर्दिनँ। 2 आना 4 आना किनेर एउटा घर बनाउन सक्ने क्षमता मसँग छ, तर त्यो म त्यतिले मात्र मलाई पुग्दैन। सिङ्गो नेपालभरिका दलित, जनजाति, हामी जस्ता गरिब सुकुम्बासीहरूको आवाज बोल्नै पर्छ, लड्नै पर्छ, मर्नु पऱ्यो मर्नै पर्छ। यसमा कुनै दुई मत छैन। रास्वपा मेरो लागि समर्थन अब जिन्दगी हुँदैन। माओवादी एमाले काङ्ग्रेसलाई थिएन पनि होइन। पहिला जुन बेलामा हामीले पनि युवा अवस्थामा भनौँ न अलिकति भर्खरको तातो अवस्थामा हामीले पनि साथ दिएकै हो, अहिले पनि दिइरहेछौँ, तर अब हुँदैन, यसो हुँदैन होइन। वकालत गरेर देश बन्छ बनाउँछु भन्दै गर्दा अब हामी गरिबी होइन कि गरिब अन्त्य हुने भयो क्या। गरिबी जब गरिबी अन्त्य हुन्छ हामीलाई स्वीकार्य थियो, गरिब अन्त्य हुन्छ त्यो स्वीकार्य छैन। साँच्चीकै भूमाफियाहरूलाई हटाउनु राम्रो हो, भूमाफियाको न्युमा सुकुम्बासी हटाउनु, यो गर्नु, त्यो भ्रम नपरौँ है साथीहरू, कोही पनि भ्रम नपरौँ। तपाईँ हामी बसेको जुनसुकै जग्गा पनि भोलि बिहान आज थोरै खोलाको बाहनामा, भोलि जङ्गलको बाहनामा, भोलि संस्थाको बाहनामा, भोलि योको बाहनामा, भोलि लास्टमा गएर सरकारको बाहनामा गरेर हामीलाई फेरि युद्धतिर धकेलेको हो है, युद्धतिर धकेलेको हो। रास्वपाले यस्तो अवसर अब पाउँदैन कि रास्वपा सच्चिनु पर्यो बेलैमा, अझै पनि समय छ। अब साँच्चीकै वास्तविक बाढी पीडित, दुःख पीडित अवस्था एकदम मुस भएको ठाउँहरू, जुनसुकै खोलाई बगिरहने ठाउँहरू, जहाँ बाटोको लागि बनेको चिजहरू, जहाँ अब विकासका लागि बनेका संरचनाहरू छोडेर बाँकी चिजहरूको सही व्यवस्थापन लेखाजोखा हुँदैन, त्यसको व्यवस्थापन गरिँदैन। रास्वपा जसरी हामी सकिन्छौँ रास्वपा पनि सकिन्छ। सुकुम्बासीहरू मात्रै सकिँदैन, गरिबहरू मात्रै सकिँदैन, त्यो सँगसँगै रास्वपा पनि सकिन्छ। बेलैमा बुद्धि पुऱ्याउन जरुरी छ। मर्न र मार्न त हामीले हिजो देख्या हो होइन, अब त्यो हामी गर्छौँ फेरि। हिजो हामी लुक्दै हिँड्दै भनौँ न हामी बस्दै, अब त्यो सङ्कटकालको अवस्थामा हामी बस्नलाई पनि गाह्रो थियो। त्यो समय आयो भने त हामी अब भनौँ न बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भने जस्तो म त रेडी छु होइन। म मेरो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि सामूहिक स्वार्थको लागि जसरी मैले गाउँघरमा गएर यसपालि घन्टीलाई भोट हालेर जिताउनुपर्छ, देश बन्छ बनाउनुपर्छ, हाम्रो देश पनि अमेरिका होइन कि जो होस् भ्रष्टाचार मुक्त र गरिबहरूले केही गरेर खानुपर्ने, खानु पाउनुपर्ने व्यवस्था हुन्छ भन्ने सोचेको थियो। त्यतातिर देश गएको देखिँदैन। बेलैमा नसुध्रिए, आज अहिलेबाट नसुध्रिए प्रतिकार हामी गर्नेछौँ। लडेर हुन्छ कि मरेर हुन्छ, त्यसको लागि म रेडी छु। म जस्ता कति छन् कति छन् रेडी है, याद गर्नुहोस्।